मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्देशकमा नियुक्त हुनुभएको छ। अब यो प्रतिष्ठानलाई यहाँहरूको टिमले कसरी अगाडि बढाउँदै हुनुहुन्छ नि?
धन्यवाद हरि सर। हाम्रो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको टिम पुरा भएको छ। एक महिना अगाडि भिसीको नियुक्ति भएपछि मात्रै हामी बाँकी चारजनाको नियुक्ति र शपथ भएर हामीले आफ्नो कार्यभार सम्हालेका छौँ हिजोदेखि नै। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा हेटौँडाको लागि, मकवानपुरको लागि एउटा यो चाहिँ सम्पत्ति गहनाकै रूपमा हामीले लिएका छौँ। स्वास्थ्य क्षेत्रमा धेरै समयदेखि पिछडिएको मानिएको मकवानपुर अब स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकसित भएपछि यसमा सम्पूर्ण मकवानपुरवासी र मकवानपुरका सेरोफेरो र छिमेकी जिल्लाहरूलाई यसले स्तरीय स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा, विशेषज्ञ स्वास्थ्य सेवा पुर्याउनेमा हामी आशावादी छौँ। र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको जिम्मेवारी पद मलाई निर्देशक पदमा नियुक्त गरेको छ र मेरो जिम्मेवारी धेरै छ र त्यस हिसाबले पनि अस्पताल पहिला हाम्रो जिल्ला अस्पतालको रूपमा थियो, अब यो प्रतिष्ठान बनेपछि 300 बेडको अस्पतालमा यो रूपान्तरित हुनेछ र यसले चुस्त दुरुस्त विशेषज्ञ सेवाहरू प्रदान गर्नेछ र यो चाहिँ अस्पतालले दिइने सेवाहरू भए।
यो हेटौँडा अस्पताललाई नै स्तरोन्नति गरेर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइएको हो। अब आम नागरिकले स्वास्थ्य सेवामा कुनै समस्या बेहोर्नु पर्दैन भन्ने हो?
हजुर, यो प्रदेश सरकारले, बागमती प्रदेश सरकारले प्रदेश स्तरीय स्वास्थ्य विज्ञान प्रतिष्ठानको कन्सेप्टमा निर्माण गरेको हो र यसले प्रदेशमा भएको हेटौँडा अस्पताललाई नै यसले आफ्नो मेन अस्पताललाई पृष्ठभूमि बनाएर अघि बढेको छ र यो हेटौँडा अस्पतालको सिरी सम्पत्ति जे जति छन् सबै अब प्रतिष्ठानमा हस्तान्तरण भइसकेको अवस्था छ। यद्यपि सुरु सुरु भएको हुनाले अझै कार्यविधि, आर्थिक नियमावली, कर्मचारीको नियमावलीहरू बन्ने क्रममा नै छ, तर हामीले बुझ्नुपर्दा यो चाहिँ नि हेटौँडा अस्पताल प्रतिष्ठानकोमा समाहित हुँदैछ र नियम कानुन बनिसकेपछि त्यसमा पूर्ण रूपमा जानेछ र अहिले पदाधिकारीहरू भएको छ र पदाधिकारीहरूले बिस्तारै नियम कानुन बनाएर यसलाई चाहिँ नि हेटौँडा अस्पताल, जिल्ला अस्पताल, सरकारी अस्पताललाई चाहिँ प्रतिष्ठानमा परिणत गर्ने र त्यहाँ काम गर्ने सम्पूर्ण कर्मचारीहरूलाई प्रतिष्ठानको नीति नियम र छत्र छायामा ल्याएर सेवा दिने यसको लक्ष्य छ।
डाक्टर साहब, अब हेटौँडा अस्पतालबाट बाहिरको आम नागरिकले स्वास्थ्य सेवा पाइरहेको थिए, अब प्रतिष्ठान भइसकेपछि आम नागरिकको स्वास्थ्य उपचार चाहिँ के फरक पाउँछन्?
एकदम राम्रो क्वेसन गर्नुभयो। अब यो नेपाल सरकारको जिल्ला अस्पतालको रूपमा अहिले काम सञ्चालन भइरहेको थियो र विगत एक वर्षदेखि यो प्रतिष्ठानमा लाने एउटा हाम्रो प्रदेश सरकारको नीति नियममा परेर यसलाई चाहिँ नि प्रतिष्ठानमा रूपान्तरित भएको छ। जहाँसम्म स्वास्थ्य सेवाको कुरा छ, हाम्रो अहिले सञ्चालन भइरहेको अस्पताल 50 बेडको अस्पताल र विकास समितिको 110 बेड गरेर 110, 60 गरेर 110 बेड सञ्चालन गरिरहेका थियौँ र हाम्रो स्तरीय जनशक्ति, विशेषज्ञ जनशक्ति जिल्ला अस्पतालको रूपमा थोरै सङ्ख्यामा थियो। अब यो प्रतिष्ठानमा गइसकेपछि स्तरोन्नति हुन्छ, यसको ओएनएम सर्वे हुन्छ र यसलाई आवश्यक जनशक्तिहरू बढ्छ र 300 बेडको अस्पतालमा जान्छ र 300 बेडको अस्पताल भइसके स्वाभाविक रूपले विभिन्न विधामा विभिन्न फ्याकल्टीहरू मा चाहिँ विशेषज्ञ डाक्टरहरू आउनेछन् र अहिले 100 डाक्टरहरू मात्रै थिए, एउटा डिपार्टमेन्टमा एक एकजना मात्रै थिए भने अब 300 बेड भइसकेपछि एउटा डिपार्टमेन्टमा 3जना 4जना डाक्टर हुन्छन्। त्यसले गर्दाखेरि कोही बिदामा बस्दा कोही गर्दा पनि हाम्रो सेवाहरू अवरुद्ध हुँदैन र विशेषज्ञ सेवाहरू पाउँछ। र हामीले यो विशेषज्ञ सेवाको लागि हामीले भरतपुर धाउनु पर्थ्यो, वीरगन्ज धाउनु पर्थ्यो, काठमाडौँ धाउनु पर्थ्यो। अब 300 बेडको अस्पतालमा स्तर उन्नति भइसकेपछि र ओएनएम सर्वे भएर जनशक्ति थप भइसकेपछि हामीले वीरगन्जमा दिने स्तरीय सेवा, भरतपुरमा दिन सक्ने खालको स्तरीय सेवा, काठमाडौँमा दिन सक्ने स्तरीय सेवा, आइसियु सेवा, एनआइसियु सेवा, त्यो चाहिँ हामीले स्तर उन्नतिपछि हामी दिन्छौँ। तथापि अहिले हामीले यो कोरोनाको चपेटाले गर्दाखेरि हाम्रो अहिले पेसेन्ट फ्लो पनि अलिक घटेको अवस्था छ र हामी धेरैजसो हाम्रो जनशक्तिहरू कोरोना नियन्त्रणमा लागेको छौँ, सारा राज्य नै लागेको अवस्थामा हामीले र हाम्रो इन्फ्रास्ट्रक्चर पनि बन्ने क्रममा अलिकता कोरोनाले गर्दा ढिलाइ भएको अवस्थामा हामीले अहिले पहिला दिइरहेका सेवालाई घटाएका छैनौँ, चुस्त राखेका छौँ र आगामी दिनमा हाम्रो लक्ष्य भनेको त्यो स्तरीय सेवा र 300 बेडमा स्तरोन्नति र त्यो अनुसारको चाहिँ नि जनशक्ति र त्यो अनुसारको चाहिँ विशेषज्ञ सेवा हामी मकवानपुर लगायत मकवानपुरका वरिपरिका जिल्लाहरूलाई हामी दिन सक्षम हुनेछौँ र त्यसमा हामी अगाडि बढ्नेछौँ।
प्रतिष्ठानको लागि भौतिक पूर्वाधार चाहिएला, त्यसपछि जनशक्ति चाहिएला, डाक्टरहरू चाहिएला, त्यही अनुसारको संरचना बन्नु पर्ला। यो कहिलेसम्म पुरा गर्ने यहाँहरूले लक्ष्य बनाउनु भएको छ? यहाँहरू त नियुक्त हुनुभयो, कसरी काम थाल्ने योजना बनाइरहनु भएको छ यहाँहरूले?
यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको मूलभूत तीनटा बुँदामा यसको लक्ष्य छ। पहिलो लक्ष्य भनेको स्वास्थ्य सेवा प्रदान गर्ने, जुन अहिले पनि गरिरहेका छौँ, अझ हामीले बढाएर विशेषज्ञ सेवा स्तरीय रूपमा दिने हाम्रो पहिलो लक्ष्य हो, नम्बर 1। नम्बर 2, यसको चाहिँ नि एजुकेसनल प्रोग्रामहरू सञ्चालन गर्ने, शिक्षा। दोस्रो भनेको शिक्षा सँगसँगै हामीले चाहिँ नि अब हामीले मिडल लेभलको म्यान पावर र एमबिबिएस त्योभन्दा माथिल्लो लेभलको म्यान पावरहरू उत्पादन गर्ने यसको लक्ष्य हो। र यो चाहिँ नि मेडिकल कलेजको रूपमा स्थापना हुन्छ र यसको लागि इन्फ्रास्ट्रक्चर हाम्रो बन्दैछ। अब केही अब घरहरू बन्दैछन्, केही चाहिँ हाम्रो जग्गा जमिन नजिकै ठाउँमा लिएको छ, त्यसमा हामी तत्काल चाहिँ नि प्रदेश सरकारले बजेट छुट्याएको छ र त्यसअनुसार हामीले चाहिँ नि त्यो घरहरू बनाएर त्यसमा इन्फ्रास्ट्रक्चर बनाएर जति सक्दो चाँडो एकाडेमिक प्रोग्रामहरू, शिक्षाका प्रोग्रामहरू, ट्रेनिङका प्रोग्रामहरू हामी 1-2 वर्षभित्रै सुरु गरिहाल्ने हाम्रो लक्ष्य छ मोटामोटी। त्योभन्दा चाँडो पनि हुनसक्छ, त्योभन्दा ढिलो नहोला। र तेस्रो लक्ष्य भनेको, यो प्रतिष्ठानको तेस्रो लक्ष्य भनेको अनुसन्धान हो, रिसर्च हो। र सँगसँगै हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा विभिन्न अनुसन्धानहरू पनि सँगसँगै लान्छौँ। र मूलभूत रूपमा यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको तीनटा लक्ष्य हो: स्वास्थ्य सेवालाई स्तरीय सेवा जनतासम्म पुर्याउने, विशेषज्ञ सेवा जनतासम्म पुर्याउने, दोस्रो सँगसँगै एकाडेमिक प्रोग्रामहरू लगाएर म्यान पावरहरू ट्रेनिङ गर्ने, जसले गर्दा हामीलाई र हामी देशभरि त्यस्ता म्यान पावरहरू जनशक्तिहरू तयार गर्छौँ र त्यो जनशक्तिले नेपालका कुना कुनामा सेवा गर्नेछन्। र तेस्रो भनेको अनुसन्धान, कुनै रोग को बारेमा चाहिँ हामीले यहीँबाट अनुसन्धान गर्छौँ, त्यसको लागि पनि बजेटको विभाजनहरू हुँदैछ, भइरहेको छ। त्यस लक्ष्यमा नै हामी इन्फ्रास्ट्रक्चर सुरु सुरुको अवस्थामा च्यालेन्ज हुँदाहुँदै पनि हामी त्यसतिर लाग्ने हाम्रो प्लान हाम्रो भइरहेको छ।
यो चुनौतीका बीचमा यहाँहरूले अब स्वास्थ्यलाई हेटौँडामा चाहिँ अब सुधार भयो भनेर आम नागरिकलाई कसरी सन्देश दिन सकिन्छ? यो प्रतिष्ठान निर्माण भइसकेपछि अहिले पनि डाक्टरहरू ल्याउनको लागि समस्या भयो भनिन्छ, अब त्यो समस्याहरू होला कि नहोला?
एकदम राम्रो क्वेसन उठाउनु भयो। प्रतिष्ठान अब एउटा ठुलो स्केलमा आउने हुनाले ठुलो अस्पतालमा निर्णय भइसकेपछि यसको हाम्रो जनशक्तिको माग हुन्छ। जनशक्ति आह्वान गरेपछि स्वाभाविक रूपले प्रतिष्ठान चलाउनको लागि, एकाडेमिक प्रोग्राम चलाउनको लागि हामीले धेरै जनशक्तिको आवश्यकता पर्छ। त्यो जनशक्तिले हामी दुईतिर युज गर्छौँ। एउटा एकाडेमिक प्रोग्राममा तिनै जनशक्ति एकाडेमिक प्रोग्राममा इन्भल्भ हुन्छन् भने तिनै जनशक्ति अस्पतालमा पनि इन्भल्भ हुन्छन्। त्यसले गर्दाखेरि 300 बेडको अस्पतालमा स्तरोन्नति गरेपछि हामीलाई एकाडेमिक प्रोग्राममा पनि सहयोगी भूमिका खेल्छ र हाम्रो चाहिँ नि स्वास्थ्य सेवा सुधारमा पनि सहयोगी भूमिका खेल्छ। त्यसले गर्दा हामी त्यसलाई प्यारलली सँगसँगै लान सक्छौँ र त्यस अनुसारले नै हामीले चाहिँ नि प्लान गरेका छौँ। अब अहिलेको पहिलाको जस्तो छैन। अब अहिले धेरै जनशक्तिहरू अरू अरू मेडिकल कलेजले उत्पादन गरेका छन् र त्यस हिसाबले धेरै संस्थानहरू अरू अरू पनि भएको हुनाले तिनीहरूको म्यान पावरलाई हामीले चाहिँ नि हायर गरेर लिन सक्छौँ। र त्यसको लागि अब पहिलाको जस्तो अब हेटौँडा छैन। अब समयले कोल्टे फेरिसकेको छ। अब त्यही पुरानो सोचमा हामी छैनौँ। अब हाम्रो बाटोघाटोदेखि सबै पनि सुविधा भइसकेको हिसाबले, सबै हिसाबले अब हेटौँडा अब र राजधानी भएको हिसाबले सबैको दायित्व र सरकारको पनि दायित्व, प्रदेश सरकारको दायित्व, हामी सबैको दायित्व हो यसलाई नजिकबाट हेर्ने, सहयोगी भूमिका रूपमा हेर्ने र हामीले पनि स्वास्थ्य सेवामा अरूको भनौँ न समुदायको र सबै क्षेत्रबाट चाहिँ नि सुझाव र सल्लाह अनुसार नै हामीले चाहिँ नि यसलाई अगाडि बढाउने लक्ष्य राखेका छौँ।
अहिले कोरोनाको ठुलो महामारी बढिरहेको छ। मकवानपुरमा पनि कोरोनाको निकै त्रास र धेरै सङ्क्रमितहरू पनि देखा पर्न थालेका छन्। हेटौँडामा कै कुरा गर्दाखेरि मृत्यु हुने दर पनि बढ्दो छ दिनौँ कोरोनाका कारण। यसलाई नियन्त्रण गर्न चाहिँ यो प्रतिष्ठानले, हेटौँडा अस्पतालले कसरी काम गरिरहेको छ नि?
एकदम राम्रो क्वेसन उठाउनु भयो। अहिले सारा विश्व नै कोरोनाबाट आतङ्कित छ र त्यसमा नेपाल पनि अछुतो रहेन र दिनाहुँ दिनं अब केसहरू बढ्दै गएको अवस्थामा हेटौँडा अस्पतालको रोल, यसको भूमिका भनेको चाहिँ नि अहिले विशेष गरी हामीले दिइरहेका स्वास्थ्य सेवालाई निरन्तरता दिँदै एक्स्ट्रा थप कामको रूपमा यो कोरोनालाई पनि हामीले नियन्त्रण गर्नुपर्ने, रोकथाम गर्नुपर्ने, उपचार गर्नुपर्ने अवस्था छ र त्यो जिम्मेवारी हाम्रो काँधमा आइपरेको छ। र हेटौँडा अस्पतालले अब पहिला हाम्रो चाहिँ नि कर्रामा, श्रमिक मवी कर्रामा 30 बेडको आइसोलेसन सुरु गरेको थियो र केस बढ्दै गएपछि हामीले त्यतिले नपुग्ला भनेर 100 बेडको आइसोलेसन आवश्यक पर्छ भनेर हामीले हाम्रो गौरीटारमा 6 नम्बर वार्डमा चाहिँ हामीले सुरु गऱ्यौँ र त्यति गर्दा पनि त्यहाँ पनि केही दिनमै एकदम बेडहरू पुरा भइसकेपछि यतिले नपुग्ला भन्ने हिसाबले त्यही गौरीटारलाई नै अपग्रेड गरेर त्यहाँ चाहिँ नि अब अरू भवनहरू थपेर, टेम्पोररी भवन थपेर अहिले 200 सजिलैसँग र अब मिलाइजुलाई 250सम्म अट्ने गरी चाहिँ नि हाम्रो त्यहाँ घरहरू बन्दैछ र त्यो अनुसार काम सुरु भइसकेको छ र हामीले 200देखि 250 बेडसम्म हामीले त्यहाँ सञ्चालन गर्ने गरी तयारी गरिरहेका छौँ। र साथसाथै त्योभन्दा बढी पनि लोड देखियो भने हामीले आइसोलेसनको रूपमै हामीले हेटौँडा एकाडेमीमा लान सक्ने हाम्रो प्रावधान, हाम्रो प्लानिङ भइरहेको छ। सकभर अब लान नपरोस् हामी आशा गरौँ र हामीले चाहिँ हेटौँडा अस्पतालको अन्डरमा गौरीटार आइसोलेसन र हेटौँडा एकाडेमिकलाई अब चाहिएको खण्डमा बनाउने हामी तयारीमा छौँ र हामीले त्यो पुरा गर्छौँ। त्यो हिसाबले पनि हेटौँडा अस्पतालले आफ्नो स्तरीय सेवा दिँदा दिँदै पनि थप सेवाको रूपमा यता ध्यान केन्द्रित गर्नु परेको छ र अहिलेसम्म हामी त्यसमा सफल नै भएको छौँ र आइसोलेसनको तुलना गर्दाखेरि हेटौँडाको आइसोलेसन राम्रो छ भन्ने एउटा जनमानसमा छाप परेको छ र त्यसले गर्दा हामी धेरै खुसी छौँ।
अहिले जति पनि कोरोना सङ्क्रमितहरू सबैलाई आइसोलेसनमा राख्न नसकेर होम आइसोलेसनमा राखिरहेको छ, तर होम आइसोलेसनमा बसेकाहरूले सबै मापदण्डहरू पुरा नगर्ने, उनीहरू बजारमा खाद्यान्नका सामान तरकारी लिन समेत बजारसम्म आउने खालका समस्याहरू देखियो भन्ने छ। अब यसलाई कसरी नियन्त्रण गर्न सकिएला अथवा उनीहरूलाई हामीले बुझाउन सकेनौँ अथवा नियन्त्रण गर्न सकेनौँ अथवा राख्न सकेनौँ, यसो समस्याको जड के हो खास?
धन्यवाद। यो राम्रो क्वेसन हो। अहिले अब हामीले राज्यले पनि एउटा नियम तोकेको छ, जो घरमा बस्न सम्भव छ, जसको घरमा चाहिँ आइसोलेसनको क्राइटेरिया, क्वारेन्टाइनको क्राइटेरिया पुगेको छ, बस्न सक्छ भन्ने तोकेको छ। त्यस हिसाबले हामीले लक्षण त्यति कडा लक्षण नभएका अथवा लक्षण नभएका तर PCR positive देखेकाहरूलाई र घरमै सम्भव छ भने छुट्टै कोठा, छुट्टै बाथरुम र सम्भव छ भने त्यस्ता व्यक्तिलाई हामीले आफ्नो यहाँ रेकर्ड गरेर स्वास्थ्य कर्मीको अथवा डाक्टरको निगरानीमा घर पठाउने गरेका छौँ र त्यसको स्ट्रिक्ट फलोअप अब त्यहाँको टोल विकासले, त्यहाँको वाडाले जिम्मा लियो भने त्यो सम्भव हुन्छ। अब यताकता त्यस्ता तपाईँले भने जस्तै बजार डुल्ने यस्ता घटना पनि सुनेका छन् र त्यसमा अब अस्पताल अब को हकमा, स्वास्थ्य कर्मीको हकमा हामी फोनमा सम्पर्क गरेर हामी उहाँको स्वास्थ्य स्थिति बुझ्छौँ र त्यो अनुसार सुझाव सल्लाह दिन्छौँ। तर हाम्रो छरछिमेक टोल विकास र वाडाले पनि त्यसमा कडा निगरानी राख्यो भने हुन्छ जस्तो लाग्छ। यो हामी सबैको सामाजिक दायित्व पर्दछ र यसलाई चाहिँ कन्ट्रोल गर्न त्यही हो, हामीले चाहिँ नि टोल विकासलाई युज गर्न सक्छौँ, हाम्रो वाडा कार्यालयलाई युज गर्न सक्छौँ र अरू क्लबहरू छन् त्यसलाई युज गर्न सक्छौँ। किनभने हामी घर घरमा हामी जान सक्दैनौँ, फोनबाट हामी स्वास्थ्य सल्लाह दिन सक्छौँ र अरू काम भनेको समाजमा बस्ने सबै सामाजिक अगुवाहरूको हो। त्यस हिसाबले हामीले बुझायौँ भने चाहिँ यो कम हुन्छ जस्तो लाग्छ।
डाक्टर साहब, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।